जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। हजुरहरूलाई मैले धेरै मासिक राशिफल अथवा महिनाको राशिफलको बारेमा बताउने गर्दछु र आज पनि म हजुरलाई भदौ महिना 2081 साल भदौ महिनामा 12 राशिहरूमध्ये कर्कट राशि चौथो राशिलाई कस्तो रहनेछ त यो भदौ महिनाको भन्ने कुरा चाहिँ बताउनेछु। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्ला बसेको ठाउँ कमेन्ट गर्न नबिर्सनुहोला। हजुरलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। र सर्वप्रथम हजुरलाई यदि कुनै चिना परामर्श गराउन चाहनुहुन्छ, हजुरको ग्रह गोचर के कस्ता चलिरहेका छन् भनेर मनमा उठिरहेको छ र हजुरलाई चिना हेर्न मन लागिरहेको छ भने, यदि हजुरको जीवनमा समस्या आइरहेको छ भने त्यो समस्याको समाधान गर्ने हामी प्रयास गर्छौँ र हजुरले त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएप भाइबरबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई मासिक राशिफलको बारेमा बताउनेछु। भदौ महिनामा कर्कट राशि हुनेहरूको लागि कस्तो रहनेछ। कर्कट राशि कर्कट लग्नमा जन्म जति पनि लिनुभएको छ र हजुरलाई यो भदौ महिनामा अब के कस्तो होला त भनेर यदि मनमा जिज्ञासा उठिरहेको छ, साउन महिना त्यसरी नै गयो, अब भदौ महिना चाहिँ कसरी जाला भन्नेको चाहिँ क्वेसन उठिरहेको छ भने यो भिडियो अवश्य पनि हेर्नुहोला। कस्तो रहनेछ, के रहनेछ, कसरी जानेछ, हजुरको वैदेशिक यात्रा के छ हैन, सरकारी पक्षमा के छ, वैवाहिक जीवनमा के कस्ता ग्रह गोचर बनिरहेका छन्, पढ्दै हुनुहुन्छ भने के कस्तो छ, प्रेम सम्बन्धको बारेमा के कस्तो छ, सम्पूर्ण जानकारी म दिनेछु यो भिडियोमा मार्फत। अन्तिमसम्म हेरेर साथ दिनुहोला र कहाँबाट हेरिदिनुहुन्छ आफ्नो जिल्ला अवश्य पनि कमेन्ट गर्न नबिर्सनुहोला, देश विदेश। अब भने म हजुरलाई कर्कट राशि हुनेहरूको लागि भदौ महिनामा विशेष गरेर भदौ महिनामा ग्रहहरूको गोचरहरू कस्तो बनिरहेका छन् यो कुरा जान्नुपर्ने हुन्छ। मेन कुरा सूर्य चाहिँ सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ भने मङ्गलदेव चाहिँ 14 गतेपछि मिथुन राशिमा गोचर गर्नुहुन्छ। शुक्रदेव 16 गते भदौको 16 गते शुक्रदेव भदौको 8 गतेपछि कन्या राशिमा गएर गोचर गर्दै हुनुहुन्छ भने 16 गतेपछि बुधदेव सिंह राशिमा गएर विराजमान हुनुहुन्छ। यसरी नै ग्रहको अवस्था बनिरहेको छ। अब यसै मार्फत हजुरको चाहिँ राशिफल बन्दछ। हजुर कर्कट राशिमा जन्म लिनुभएको छ। हजुरको राशिबाट द्वितीय स्थानमा सूर्यदेव विराजमान हुनुभएको छ। हजुर कर्कट राशिको व्यक्ति र द्वितीय स्थानमा सूर्यदेव हुनु अत्यन्त राम्रो योग मानिन्छ। द्वितीय भाव भनेको कुटुम्बको भाव हो, हजुरको चाहिँ धन पैतृक सम्पत्तिको भाव हो र द्वितीय भाव सूर्य चाहिँ जब हजुरको इन्कमको भावमा गएर बस्दछ यस्तो बेलामा चाहिँ हजुरको सरकारी पक्ष या चाहिँ एउटा भनौँ न करियरको लाइफ भनेको चाहिँ सरकारतिर जोडिने खालको चाहिँ समय बनिरहेको छ। हजुरले यदि प्रयास गरिरहनु भएको छ, सरकारी पक्षमा प्रयास गरिरहनु भएको छ भने यो समय हजुरको लागि अनुकूलता रहनेछ। द्वितीय भाव सूर्य द्वितीय स्थानमा हुनु पैतृक सम्पत्तिमा केही विवादहरू उठ्न सक्ने भन्छ, कुटुम्बहरूसँग मतभेदको वातावरण बन्न सक्छ है। हजुरका जति पनि कुटुम्बहरू हुन्छ, आफन्तजन हुनुहुन्छ या चाहिँ घर परिवारमा अलिकति सम्पत्तिको बारेमा, पैतृक सम्पत्तिको बारेमा कुरा उठ्न सक्ने यस्ता पनि कुराहरू देखिएका छन्। द्वितीय स्थानमा सूर्य, हजुर यदि बच्चा अर्थात् हजुरको उमेर त्यति भएको छैन भने पिताको साथ सपोर्ट मिल्ने, पिताले केही चिजमा चाहिँ विशेष हजुरलाई सल्लाह दिने है, त्यस्तो खालको सहयोग बनिरहेको छ। र त्यसरी नै सूर्यदेव त्यो द्वितीय स्थानमा हुनु आफ्नो यो टाइममा थोरै ज्वरोहरू आउन सक्ने, स्वास्थ्यमा समस्या हुन सक्ने भनेर पनि देखिएको छ। विशेष बोल्दा ख्याल गर्नुहोला, अलिकति उग्र स्वरमा चाहिँ हजुर बोल्ने खालको चाहिँ योग बनिदिएको छ। हजुरको त उग्र खालको बोलीको कारणले गर्दा कतिपय कामहरू चाहिँ बिग्रिन सक्ने कुराहरू पनि देखिएका छन्। सूर्यदेव द्वितीय स्थानमा गएर गोचर गर्नुभएको छ भने त्यसरी नै अब 16 गतेसम्म त बुधदेव लग्नमा अर्थात् कर्कट राशिमा, कर्कट राशि शिरमै गएर बसिरहेका छन्। तबसम्म भने हजुरको लागि चाहिँ यो टाइम राम्रै भन्नुपर्छ। बुधदेव लग्नमा जानु, अलिकति गीत सङ्गीत अलिकति घुम्न मन पर्ने होइन, यो टाइममा चाहिँ अलिकति प्राकृतिक क्षेत्रमा चाहिँ घुम्न मन पराउने त्यस्तो खालको युगहरू बनिरहेका छन्। अनि लग्न त्यसपछि द्वितीय स्थानमा जानुहुन्छ बुध, सूर्य र बुधको युति, यस्तो अवस्थामा विशेष विशेष व्यापारबाट सफलता मिल्नेछ हजुरलाई साउन भदौको 16 गतेपछि।
यदि बिजनेस व्यापार गर्ने सोचमा हुनुहुन्छ भने भदौको 16 गतेबाट बिजनेस व्यापारमा फस्टाउन सक्नुहुनेछ। बिजनेस व्यापारको लागि यदि हजुर बिजनेस व्यापारमा लागिरहनु भएको छ, सफलता हासिल भएको छैन भने चाहिँ हजुरको 16 गतेबाट उता चाहिँ हजुरलाई केही न केही रूपमा साथ सपोर्ट ग्रहको अवश्य पनि मिल्नेछ। त्यसरी नै हजुरको द्वितीय स्थानमा बसेको बुधदेवले हजुरको पूर्ण रूपले अष्टम भावमा चाहिँ गोचर गर्नेछन्। कुनै पनि अदृश्य रूपमा ग्रह अदृश्य रूपमा कुनै रोगले च्याप्नेछ या चाहिँ अदृश्य रूपमा हजुरको चाहिँ एलर्जी, अदृश्य रूपमा त नभनौँ तर एलर्जीको समस्या हुन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। जस्तै दाज आउने, शरीरमा चिलाउने जस्तो रोगहरू पनि आउन सक्ने हैन, फोकाहरू आउन सक्ने यस्ता कुराहरू पनि देखिएका छन् द्वितीय स्थानमा बसेको बुधदेवले। त्यसरी नै अब भन्नुपर्दाखेरि मङ्गलदेव चाहिँ हजुरको राशिबाट 14 गतेपछि 14 गतेसम्म त मङ्गलदेव लाभ स्थानमा हुनुहुन्छ, जुनसुकै तापनि विशेष राम्रो हुने भयो। त्यसपछि हजुरको द्वादश भावमा गएर मङ्गल ग्रह बस्दिनुहुन्छ। जब मङ्गल ग्रह द्वादश भावमा जानुहुन्छ, भाइ कुटुम्ब भाइसँग झै झगडा हुन्छ सर्वप्रथम। दोस्रो नम्बर हुन्छ हजुरको माङ्गलिक योग बनिन्छ, जसको कारणले दाम्पत्य जीवनमा कलहको वातावरण बन्ने हुन्छ हैन। द्वादश भावमा गएर मङ्गल ग्रह गएर बसेको छ, यता गर भन्दाखेरि उता गरिदिने खालको चाहिँ योग बनिदिन्छ, यानि कि हजुर एकातिर मेहनत गरिरहनु भएको छ, फल चाहिँ एकातिर मिलिरहेको छ, मेहनत अनुसारको फल नमिल्ने 14 गतेपछि योग बनिरहेको छ। विशेष ख्याल गर्नुपर्ने हुन्छ। र यो टाइममा अलिकति रिसलाई कन्ट्रोल गर्नु होला, रिस अनावश्यक उठ्न सक्ने खालको योगहरू पनि बनिरहेका छन्। र मेन कुरा हुनुहुन्छ हजुरको भाइबाट सहयोगको अपेक्षा राखिरहनु भएको छ भने यो समयमा चाहिँ हजुरलाई भाइबाट सपोर्ट नमिल्ने खालको पनि योग बनिरहेको छ। र द्वादश भावको मङ्गलको कारणले गर्दाखेरि या चाहिँ भाइको लागि विशेष रूपले खर्च हुन सक्ने अनावश्यक हैन, आकस्मिक खर्च चाहिँ कसको लागि त भन्दा भाइको लागि र हजुरको हेल्थको लागि चाहिँ आकस्मिक खर्चहरू चाहिँ यस्ता कुराहरू चाहिँ देखिएका छन्। सर्वप्रथम हजुर आफ्नो हेल्थलाई विशेष ख्याल गर्नुहोस्, हजुरको हेल्थमा समस्या आइदिने जस्ता योगहरू पनि देखिएका छन्। मङ्गलदेव द्वादश भावमा बसेको हुनाले चाहिँ हजुरको वैदेशिक यात्राको योगहरू बनिरहेका छन्। कर्मको मालिक मङ्गल द्वादश भावमा गएर बस्दै हुनुहुन्छ, यानि कि 14 गतेपछि हजुरको विदेशको यात्राहरूका योगहरू पनि रहेका छन्। यदि हजुर विदेश जाने कुरामा सोचिरहनु भएको छ, कामहरू बनिरहेका छैनन् भने धेरै नआत्तिनुहोस्। अब हजुरको भदौको 14 गतेपछि वैदेशिक यात्राका योगहरू बनिरहेका छन्, हजुर बाहिर जान सक्ने जस्ता योगहरू बनिरहेका छन्। तर हजुरले यदि हेल्थ स्वास्थ्यलाई साथ दिनु भएन भने अथवा स्वास्थ्यलाई ध्यान दिनु भएन भने चाहिँ हजुरको हेल्थको इस्युको कारणले गर्दा हजुरको बाहिरको काम पनि रोकिन सक्ने चान्स एकदम बढी नै देखिएको छ। त्यसरी नै हजुरको मङ्गलदेव त्यहाँ बसेको हुनाले चाहिँ तृतीय भावमा चाहिँ मङ्गल ग्रहको युति, मङ्गल र शुक्रको एक आपसमा सम्बन्ध बनिन्छ हैन। हजुरलाई चाहिँ एउटा मेन अब कर्कट राशि हुनेहरूले ख्याल गर्नुपर्ने कुरा के हो भने आफ्नो चरित्रलाई विशेष ख्याल गर्नुहोस्। यो टाइममा जब हजुरले आफ्नो चरित्रलाई ख्याल गर्नुहुन्न, मङ्गलदेव ले शुक्रलाई हेरिरहनुहुन्छ, यानि कि शुक्र नीच शुक्रलाई मङ्गलको दृष्टि परिदिइसकेपछि हजुरको चाहिँ नेगेटिभ विचारहरू आइदिने, स्त्रीहरूप्रति नेगेटिभ विचारहरू आइदिने हैन, या चाहिँ स्त्रीहरूको कारण कुनै न कुनै काण्डहरू हुन सक्ने यस्ता कुराहरू पनि देखिएका छन्। मङ्गल र शुक्रको युति या हजुरको चाहिँ पैसा फस्न खालको चाहिँ योग बनिरहेको छ। मङ्गल ऋणको मालिक भनेको मङ्गल हो, शुक्र भनेको लक्ष्मी माता अर्थात् हजुरको पैसा शुक्र हुनुहुन्छ। त्यसको देखिदिइसकेपछि हजुरको चाहिँ पैसामा समस्या, आर्थिक पाटोमा समस्या आइदिन सक्ने योग एकदम पूर्ण पूर्ण रूपले देखिरहेको छ। बहुत ख्याल गर्नुहोस् आफ्नो व्यक्तित्वलाई। आफ्नो व्यक्तित्वलाई ख्याल गर्नु भएन भने हजुरको जति पनि राम्रा योगहरू बनेका छन् त्यो चाहिँ असफल हुन सक्ने योग अवश्य पनि बनिदिन्छ। त्यसरी नै मङ्गलदेव हजुरको चाहिँ द्वादश भावमा बसिसकेपछि षष्ठम भावमा देख्नुहुन्छ। जस्तै कोही कसैले हजुरको पैसा लिएर गएका थिए र हजुरलाई कसैले पैसा दिन बहुत गाह्रो मानिरहेका थिए या चाहिँ उठाउने प्रयास गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले 14 गतेपछि पैसा हजुरको उठ्ने आकस्मिक रूपले हजुरको धन आउने योग देखिरहेको छ। तर यदि यो टाइममा हजुरले कसैलाई पैसा दिनुभयो भने चाहिँ पैसा फस्ने खालको चाहिँ योग बनिदिन्छ। विशेष ख्याल गर्नुपर्ने कुरा हुन्छ। त्यसरी नै यो टाइम भनेको मुद्दा मामलाहरू यताउता केही परिरहेको थियो भने त्यसबाट चाहिँ हजुरलाई सफल अवश्य पनि मिल्ने भनेर देखिएको छ। तर आफ्नो प्रेम सम्बन्धमा चाहिँ यो समय भनेको मनमुटावको समय चलिरहेको छ। यो समयमा हजुरको आफ्नो मनमुटावका योगहरू, प्रेम सम्बन्धमा अलिकति झगडाहरू बढी हुने खालका योगहरू बनिरहेको हुनाले विशेष ख्याल गर्नुहोला।
पढ्ने विद्यार्थीहरूको लागि राम्रो समय चलिरहेको छ। पेटमा समस्या आइदिन्छ, विशेष आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला, ख्याल गर्दै अगाडि बढ्नुहोला र पढाइको लागि निरन्तर रूपमा लागिरहनुहोस्। जस्तो कुनै पनि समस्या बिचमा आइदिने खालका योगहरू चाहिँ बनिरहेका छैनन्। त्यसरी नै हजुरको सप्तम भावमा मङ्गलको दृष्टि हुन्छ। दाम्पत्य जीवनमा असर देखिएको छ। आफ्नो दाम्पत्य जीवनमा झैझगडा हुन सक्ने हैन, इगोको कारणले गर्दाखेरि अलिकति दाम्पत्य जीवनमा समस्या आइदिन सक्ने कुराहरू देखिएको हुनाले विशेष ख्याल गर्नुहोला। र गाडीहरू चलाउनुहुन्छ भने यो टाइममा एक्सिडेन्ट हुने चान्सहरू या चाहिँ अपरेसन हुन सक्ने चान्सहरू योग बनिरहेको छ। यो टाइममा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ हजुरले पनि। र त्यसरी नै अब कर्कट राशिमा जन्म जति पनि लिनुभएको छ उहाँहरूले ख्याल गर्नुपर्ने कुरा के हो भने आफ्नो व्यक्तित्वलाई विशेष ख्याल गर्नु पर्यो होइन। आफ्नो चरित्रलाई कतै पनि डगमग हुन नदिनुहोस्। सर्वप्रथम यो टाइममा हजुरले आफ्नो चरित्रलाई अलिकति डगमग हुन दिनुभयो भने जति ठुलो हुनुहुन्छ त्यही पनि हजुरलाई चाहिँ आरोप आलोचना लागिहाल्छ हेर्नुहोस्। त्यही भएर आफ्नो व्यक्तित्वलाई कतैबाट दाग लाग्ने यस्ता कामहरू कुनै पनि नगर्नुहोला, चाहे पैसाको मामला होस् चाहे स्त्रीको मामला होस् होइन, कुनै पनि मामलामा यस्ता काण्डहरूमा चाहिँ नमिसिनु होला। साथीद्वारा होस् या चाहिँ कतैद्वारा होस्, कुनै पनि काण्ड मामलामा नमिसिनु होला। र यो टाइममा भगवान शिवजीको एकदम आराधना गर्नुहोस्, भगवान शिवजीको आराधना गर्दै अगाडि बढ्नुहोस्। हजुरको लागि अवश्य पनि राम्रा भगवानको कृपा बनिरहनेछ। हजुरले जे चिज सोचिरहनु भएको छ त्यो काम पूर्ण रहनेछ। जय श्री कृष्ण, जय श्री राधे।